सहज बसिदिने, एकैछिन मेरुदण्डलाई तनक्क तन्काउनुहोस् त, सहज राखिदिने। ल, एकैछिन स्थिर बसिदिने, मेरुदण्डलाई तनक्क तन्केका छौँ, तन्काएका छौँ, याद गर्नु होला। ल, बिस्तारै अब के गर्छौँ, घुँडालाई जमिनमा छुवाउने कोसिस गर्नेछौँ, मेरुदण्डलाई बेन्ड नगर्ने, नघुमाउने हजुर। ल, सहज राखिदिने। मलाई विश्वास छ यहाँले गरिरहनु भएको छ। ल, एकदमै राम्रो। दुवै घुँडाले सकेसम्म छुएको छ, थाहा पाउने। तल घुँडा र जमिनको ताली बजिरहेको छ, थाहा पाउने हजुर। ल, यत्तिकैमा बिस्तारै दुवै हात अझ छुएन, दुवै हातको पन्जाको सहायताले घुँडामा राखेर छुवाइदिने जमिनमा। याद गर्नुहोला, आफूले गरेको क्रिया थाहा पाउनु पर्नेछ। मेरो मन एकातिर, मेरो शरीर एकातिर, मेरो क्रिया एकातिर कहिले हुनु भएन। शरीर, मन र श्वासको यो संयोजनले हाम्रो एकाग्रता बढाउँछ, शरीरमा स्वस्थता लिएर आउँछ। थाहा पाउनु छ, सजगताका साथ जीवनलाई जिउनु छ, होसपूर्वक जीवनलाई जिउनु छ। यसो त थाहा पाउने। श्वास छोड्दै माथि, तल भर्दै, श्वास छोड्नेमा ध्यान। हेर्नुहोस् त, केन्द्र के हो? यो जोड्ने हो हैन, यहाँ बिचको। यसो त हामीले यसमा काम गर्यौँ सुरुमा। दुईटै हातलाई लक गर्ने, कसैलाई नै पछाडि लाने हजुर। ल, अनि पछाडि आएर टेकाउने। हजुरलाई यसरी सहज हुन्छ, यसरी बस्नु होला, यसरी सहज हुन्छ, यसरी बस्नु, जसरी सहज हुन्छ हजुरलाई। ल, अब पछाडि टेकाइदिने कसरी, दुईटै हातलाई राख्नु होला, मेरुदण्डलाई तन्काउने हजुर। ल, अलिकति घोप्टिन्छ, नगर्ने, यसरी पुरै अलि पछाडि लानु होला। श्वास भर्दै माथि, 1 2 3 4 5 6, बिस्तारै सहज अवस्थामा आउने। फेरि पछाडि 1 2 3 4 5 6, बिस्तारै अगाडि। ठिक छ। अब फेरि लक गर्ने, पुतली आसनमै राखिदिने, शिरलाई छुने कोसिस गर्ने, पेटलाई खुम्चाउने हजुर। ल, भित्र। ल, श्वास छोडेर श्वास भर्दै माथि, माथि भर्दाखेरि शिरलाई माथि लानु होला, मेरुदण्डलाई बेन्ड गर्ने ल अगाडि। श्वास छोड्दै 2 3 4 5 6, 6 मात्र गरौँ ल, धेरै नगर्ने। दुईटै गोडालाई सुखासनमा राखिदिनु होला। सुखासनमा राखौँ हजुरलाई, अर्ध पद्मासनमा हजुरलाई जसरी सहज हुन्छ त्यसरी राखिदिने। यति गरिसकेपछि अब बिस्तारै बिस्तारै बेन्ड गर्ने, दायाँपट्टि जाउँ, मजाले यसरी बेन्ड गरेर हातले घुँडामा समात्ने, पछाडि लाने। ओके, अब यो हातलाई जुन जता छ त्यसमै राख्ने, अर्को हातलाई यसरी राख्ने। ल, यो हातलाई माथि ल्याउने। हेर्नुहोस् त, दाहिने हातलाई देब्रेतिर लग्यो। अब जुन हात छ यसलाई देब्रे हातलाई माथि ल्याएर दाहिनेपट्टि घोप्टिने। 1 2 3 4 5 6। अब यो हात यही छ, बिस्तारै उतैपट्टि जाने हजुर। ल, 1 2 3 4 5 6। अब अर्को हातलाई ल्याउने, जुन अगाडिको अघि मोड्यो त्यतैतिर लगिन्छ। फेरि 1 2 3 4 5 6, सहज अवस्थामा आउने। पुरा शरीरमा बेन्ड हुन्छ हजुर। ल, थाहा पाउने, लचकता आइरहेको छ कि छैन त्यसलाई थाहा पाउनु छ, सहज बनाइदिने शरीरलाई। ल, अब बिस्तारै के गरिदिन्छु, घुँडालाई सिधा राखिदिने, याद गर्नु होला। ल, बिस्तारै माया खुट्टालाई तलमाथि श्वास छोड्दै छोड्दै 10 चोटि, 10 तल, सकेसम्म जमिनलाई छुवाउने कोसिस गर्ने, गोडाको औँलाले छुँदैन, केही फरक परेन। श्वास छोड्दै श्वास छोड्दै 2, श्वास छोड्दै 10, घुमाइदिने 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। थोरै गोडालाई अलिकति बाहिर ल्याउने, भित्रतिर जमिनमा छुवाउने, बाहिरतिर जमिनमा छुवाउने, श्वास छोड्दै 10। एकदमै राम्रो। बिस्तारै दुई गोडालाई जोड्छौँ, तल माथि घुँडालाई पालै पालो सहज बनाउने हजुर। ल, आफ्नो मांसपेशीका मसल्सहरू र तिघ्रा मुनिका मसल्सहरू अर्थात् ह्यामस्ट्रिङ र काल्फ मसल दुईटैलाई हामी बलियो बनाउँदैछौँ, जसको कारण हाम्रो पाचन प्रणाली के हुन्छ, एकदमै सुदृढ हुन्छ। याद गर्नुहोला, दुईटै मांसपेशीहरू कमलो हुनुपर्नेछ। अब मेरुदण्ड यो गोडालाई श्वासलाई छोड्दै छोड्दै छातीमा छोड्ने 10 चोटि, 10। अब दुईटै गोडालाई 10 चोटि, 10। एकदमै राम्रो। मेरुदण्ड सिधा, अलिकति तन्काउने हजुर ल, मेरुदण्ड तान्ने कोसिस गर्ने। अब गोडालाई खुम्च्याउँछौँ, यसरी घुमाइदिने, 1 2 3। पन्जा पनि घुमेको छ, गोडाको नाडी पनि घुमेको छ। विपरीत 1 2 3 4 5 6। अब बिस्तारो राखिदिन्छौँ अर्को गोडाको पालो, विपरीत। एकदमै राम्रो। अब बिस्तारै गोडालाई के गर्छौँ, यो राखिदिने, देब्रे गोडाको माथि दाहिने गोडालाई राखिदिने, घुमाइदिने ल, यो गोली गाँठालाई घुमाइदिने, 1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। यो पाइतालालाई थोरै माथि लिएर आउनु होला। अर्ध तितली गर्छौँ, श्वास छोड्दै छोड्दै श्रोणी चक्र, श्वास छोड्दै छोड्दै 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। बिस्तारै माथि लिएर आउने, कोक्रो बनाउने, हातलाई तल, श्वास छोड्दै छोड्दै 6। अब भित्र ल्याउँछौँ, 1 2 3 4 5 6। बिस्तारै अझै माथि लैजाउँ त, 1 2 3 4 5 6। सहज अवस्थामा लिएर आउने। अब अर्को गोडाको पालो, बिस्तारै गोली गाँठोलाई घुमाइदिने, 1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। याद गर्नुहोला, गोडालाई थोरै माथि लिएर आयो, अर्धचक्र अर्ध तितली, पुरै खुम्चाइदिने हजुर ल। अनि श्रोणी चक्र 2, एकचोटि उल्टो एकचोटि सुल्टो, 6 6 पटक, 5 6। विपरीत 1 2 3 4 5 6। मजाले तन्काउने हजुर ल, यसरी तन्काउने, यसरी होल्ड गर्नु होला आफ्नो शरीरलाई, अनि पछाडिबाट ल्याउने कोसिस गर्नु ल। यसरी लक गर्नु होला, पहिला हातमा अर्को हातलाई लक गर्ने, तान्ने हजुर ल, मजाले खिचिदिने। अब पछाडि लाने आफूलाई, 1 2 3 4 5 6। अर्को गोडाको पनि गरौँ। यसलाई के गर्ने, पछाडिको हातलाई तान्ने हजुर ल, अर्को हातले। यसमा हेर्नुहोस् त, यो हातमा अर्को हात तानिएको छ, पुरा खिच्ने हजुर ल, पुरा खिच्ने, पछाडि लाने, अझै लाने। एकदमै राम्रो, सुन्दर। अब बिस्तारै हामी के गर्छौँ, मार्जरासनमा जान्छौँ। ठिक छ, मार्जरासनमा जाने। याद गर्नु होला, मेरो गोडाको पाइतालालाई हेर्नु होला है। श्वास छोड्दै पुरा नाभिमा हेरिदिने, पेटलाई पुरै भित्र खिच्ने, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै अब पाइताला मिलाउनु होला, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै। बिस्तारै अलिकति घुँडालाई फोट्याउँछौँ, शशक आसनमा बसिदिने, बालासनमा बसिदिने हजुर ल। एकैछिन रेस्ट गर्ने हजुर ल, सहज बनाइदिने। मेरुदण्डलाई सिधा गर्ने, नघोप्ट्याउने हजुर ल, मेरुदण्ड सिधा होस्, मेरुदण्डलाई नघोप्ट्याउने, पुरा सिधा सुताउने मेरुदण्डलाई। यसरी भएन, हिपलाई उठाउनुहोस्, अझै अझै सुताउने, हिपलाई उठाउने, अब सुताउने, अघि तल जमिनमा छोएका थियौँ हिपलाई, अब माथि ल्याएर उठाउने। एकदमै राम्रो। मेरुदण्डलाई यो क्रियाले गर्दा मेरुदण्ड जुन घोप्टिने समस्या छ हट्छ हजुर। ल, त्यो समस्या मेरोमा नै छ, त्यही भएर एकदम याद गर्नु होला है। बिस्तारै सहज अवस्थामा राखिदिने, दुवै हातलाई सिधा भुजङ्गासन गर्छौँ। एकैछिन अडिने हजुर। ल, आफ्नो शरीरको लचकताको याद गरेर जति सक्नुहुन्छ त्यति पछाडि लाने, मजाले उठाउने, दृष्टिमाथि मजाले हेर्नुहोस् त। 1 2 3 4 5 6, बिस्तारै पछाडि लाने, एकैछिन फेरि अगाडि, फेरि उठाउने। एकदमै राम्रो। अब गोडाको पन्जालाई सिधा बनाउने हजुर। ल, गोडाको पन्जालाई सिधा बनाउने, बिस्तारै सहज अलिकति उठाउने अनि आफ्नो पोजिसन सक्नुहुन्छ। बलियो मान्छेले हात बलियो छ, घुँडा बलियो छ, सिधा माथि उठाउने, जमिनमा छुडाउने सबैलाई। खालि गोडाको पन्जा र हातको पन्जाले मात्र अडाउने, शरीरलाई उठाउने हजुर। ल, सक्नुहुन्न हामी अष्टाङ्ग नमस्कार गरिदिने, जसले सक्दैन उहाँले अष्टाङ्ग नमस्कार, जसले सक्नुहुन्छ उठाउने। ल, सिधा। ल, बिस्तारै अब हामी ऊर्ध्वमुख स्वानासन। यो गर्दाखेरि यो सिधा छ, हेर्नुहोस् त, हात गोडालाई तान्ने, उठाउने, ऊर्ध्वमुख स्वानासन। 1 2 3 4 5 6। अब बिस्तारै गोडालाई मिलाउने होला है, पाइतालालाई मिलाउने। अधोमुख स्वानासन, पर्वतासन, पुरा मेरुदण्डलाई सिधा बनाइदिने, तान्ने हजुर। ल, नाभिलाई हेरिदिने। 1 2 3 4 5 6। बिस्तारै फेरि चतुराङ्ग दण्डासन अर्थात् अष्टाङ्ग नमस्कार। फेरि ऊर्ध्वमुख स्वानासन, शरीरलाई पुरै उठाइदिने, गोडाको पाइताला मात्रै जमिनमा, आफ्नो हिप पुरै उठाइदिने। ल, फेरि अधोमुख स्वानासन, शरीरको प्रत्येक अङ्गहरू खुलेको छ हजुर। ल, याद गर्नुहोला। ल, बिस्तारै सहज अवस्था, दृष्टि अगाडि, हल्का यसरी बेन्ड गर्नु होला त। 1 2 3 4 5 6। अब दुईटै घुँडालाई 5 4 3 2 1। अब बिस्तारै सक्नुहुनेले बिस्तारै जम्प गर्ने, ठिक छ? जम्प गर्नुभयो, ओके। अब पुरा पुरा हस्त पाद हस्तासन राखिदिने, दृष्टि तल, सकेसम्म घुँडालाई निधारले छुने कोसिस, चिन टु नि अर्थात् चिउँडोले घुँडालाई छुने कोसिस। 1 2 3 4 5 6 7 8 9 10। अर्ध उत्तानासन, आधा मात्रै श्वास भरिदिने। 1 2 3 4 5 6। गोडालाई थोरै निहुराउने, ठिक छ? अब दुवै हातलाई माथि, कुर्सीमा आसन गर्ने, उत्कटासन। 1 2 3 4 5 6। बिस्तारै दुवै हातलाई माथि, शरीर पुरै माथि, ठिक छ? एकदमै राम्रो। बिस्तारै सहज अवस्थामा आइदिने। ल, एकदमै राम्रो छ। अब दुवै हातलाई माथि लगेर ताडासनमा राखिदिने हजुर। ल, ताडासन गरिदिने, दुईटै गोडालाई माथि, कुर्कुच्चा माथि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सहज अवस्थामा आइदिने। पुनः एकचोटि पुरै पुरै तन्काउने शरीरलाई। 1 2 3 4 5 6 7 8 9 10। एकदमै सहज हुने। ल, अब के गर्छौँ, बिस्तारै गोडालाई माथि लिएर आउने, ठिक छ? अब यहाँ राखिदिने, राख्यौँ। हरि ओम। कोसिस गर्ने ल, अडिने, दुईटै हातलाई माथि, दुईटै हातलाई नमस्कार, पुरा पुरा ब्रह्माण्डलाई नमस्कार। 5 4 3 2 1। बिस्तारै तल सन्तुलनमा लिएर आउने, आफ्नो शरीरको सन्तुलनको याद। ल, फेरि गोडालाई अगाडि ल्याउँछौँ, समात्छौँ, अड्याउँछौँ, राखिदिने। फेरि नमस्कार, सिधा, दुईटै हातलाई माथि, सहज भएर बसिदिने हजुर। ल, 1 2 3 4 5 6 7 8 9 10। अब एउटा अलिकति क्लिष्ट आसनलाई यहाँ कोसिस गरौँ ल। अब के गरौँ, दुईटै हात अघि यही पोजिसन छ, अब यसलाई यसरी राख्ने बाहिर ल, यसरी बाहिर राखिदिने। अघि त भित्र राखेर लक गऱ्यौँ, बाहिर, ठिक छ, बाहिर राख्यौँ। अब के गर्छौँ, दुईटै हातलाई माथि। अब जुन गोडा छ त्यतातिर है त, श्वास छोड्दै छोड्दै अलिकति राखिदिने, 1 2, जति जान्छ त्यति मात्रै, कोसिस मात्रै हो। 4 5 6 7 8 9 10, बिस्तारै माथि। याद गर्नु होला, आफ्नो सन्तुलनलाई बढाउँदैछौँ हामी, आफ्नो स्थिरतालाई बढाउँदैछौँ। फेरि त्यो गोडालाई के गर्यौँ, माथि ल्यायौँ, लक गऱ्यौँ ल, लक गऱ्यौँ। फेरि दुईटै हातलाई माथि, अर्कोतिर श्वास छोड्दै छोड्दै जति सक्नुहुन्छ त्यति मात्र। 1 2 3 4 5 6 7 8 9 10। आहा, सक्यौँ, एकदमै राम्रो। बिस्तारै अब दुईटै गोडालाई स्थिरमा राख्ने, सहज अवस्थामा। अब गोडालाई माथि उठाउने, ठिक छ। अब सिधा तन्काउने हजुर ल, यसरी हातलाई माथि, 1 2 3 4 5 6 7 8 9 10। फेरि साइडमा 1 2 3 4 5 6 7 8 9 10। एकदमै राम्रो। अब दुईटै हात कमरमा, गोडालाई सिधा राखिदिने, 1 2 3 4, बस, धेरै नगरौँ ल। अडाउनु पर्ने त 10 सेकेन्ड हो, अडिएन, के गर्नु, हामीले छोडिदिने, स्वीकार गरिदिने हजुर ल। ल अभ्यास गरिरहने। फेरि सिधा अर्को गोडालाई 1 2 3 4 5 6 7 8 9 10। फेरि साइडमा 1 2 3 4 5 6 7 8 9 10। एकदमै सहज अवस्थामा। ल अब यो गोडालाई तन्काउने, सिधा राख्ने, 1 2 3 4। ल यति मात्र गरौँ, एकदमै राम्रो। थोरै अलिकति जोड्यौँ यसमा, अलिकति गाह्रो गऱ्यौँ, हाम्रो अभ्यासलाई बढायौँ, ठिक छ। दुईटै गोडालाई, दुईटै गोडामाथि हात, 1 2 3 4 5 6 मात्रै घुमाइदिने, 1 2 3 4 5 6, माथि 1 2 3 4 5 6। दुईटै गोडालाई थोरै फट्याउँछौँ, कमरमा राख्छौँ, 1 2 3 4 5 6, घुमाइदिने, 1 2। श्वासको क्रिया सँगसँगै हजुर ल, श्वास यदि जोड्नु भएन भने मन भाग्छ है हजुर। 6, विपरीत श्वास छोड्दै भर्दै, छोड्दै भर्दै, 3 4 5 6। अब कम्मरभन्दा माथिको भागलाई दुईटा हातलाई यसरी राखिदिने, घुमाइदिने, 1 2 3 4 5 6, विपरीत, 1 2 3 4 5 6। दुईटै हातलाई सिधा राखिदिन्छौँ, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। दुईटै हातलाई माथि, श्वास छोड्दै छोड्दै हातलाई सिधा, श्वास छोड्दै यसरी 1, हातलाई नखुम्च्याउनु होला, सिधा ल, श्वास भर्दै माथि, श्वास छोड्दै 2, श्वास भर्दै माथि, श्वास छोड्दै 3, श्वास भर्दै माथि, श्वास छोड्दै 4, श्वास भर्दै माथि, श्वास छोड्दै 6, यत्तिकै, ठिक छ हजुर। अब बिस्तारै त्रिकोणासन गर्छौँ हामी। ल गोडालाई सिधा यसरी तान्ने, हजुरको सहज हुन्छ भने गोडालाई पाइ यसरी अगाडि राखिदिने हजुर। यो थियो, यसलाई सिधा, ल दृष्टि माथि 1 2 3 4 5 6, बिस्तारै माथि अर्कोतिर 1 2 3 4 5 6, बिस्तारै माथि। अब के गर्छौँ, अब पुरा अब उल्टो राख्छौँ ल, परिवृत्त त्रिकोणासन। के गरिदिने, गोडालाई सिधा छ, अर्को गोडालाई यसरी राखिदिने। अब यो सिधा छ होइन, अब यसलाई अघि यहाँ राख्यौँ, अब यसलाई पछाडि राखिदिने ल, उसको पछाडि ब्यालेन्स गर्नु ल, सन्तुलनलाई राखिदिने। 1 2 3 4 5 6, बिस्तारै माथि, धेरै बेर अडिँदैन। 1 2 3 4 5 6, एकदमै राम्रो। बिस्तारै दुवै हात गोडालाई मिलाउँछौँ, दुवै हातलाई पछाडि राखिदिने, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, भर्दै छोड्दै। अन्तिम पटक, ठिक छ, एकदमै राम्रो। यति गरेपछि शरीरमा अझै लचकता आएको छ। कुमलाई मिलाउँछौँ, 1 2 3 4 5 6, घुमाइदिने। 1 विपरीत 6, छातीलाई खोल्ने ल, दुईटै हातलाई सिधा, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, दुईचोटि, अन्तिम एकपटक। एकदमै राम्रो। दुईटै हातलाई यसरी जोड्ने हजुर ल, कुइनोलाई जोड्ने, हातलाई जोड्ने, बिस्तारै तलमाथि। 1 2 3 4 5 6, श्वास छोड्दै छोड्दै, एकदमै राम्रो। फेरि श्वास भर्दै श्वास छोड्दै, 1 2 3 4 5 6, यो हातलाई यसरी राख्ने, यसरी लाने, अनि घुमाउने उल्ट्याउने, फेरि यसरी राख्ने हजुर ल। माथि घुमाउने उल्ट्याउने, फेरि तान्ने, घुमाउने उल्ट्याउने, घुमाउने घुमाउने उल्ट्याउने, फेरि तान्ने, घुमाउने उल्टाउने, पुरा पुरा मजाले गर्ने हजुर ल, आनन्दका साथ, एकदमै राम्रो सुन्दर। यति गरेपछि सहज आएको छ। तल हात पुरा तलमाथि, पन्जालाई तलमाथि गर्ने हजुर ल, अनि हत्केला पुरै तलमाथि पनि हुन्छ, पन्जा उल्टिन्छ, खुल्ला हुन्छ, एकदमै राम्रो। घुमाइदिने, पुरा हात पुरै घुमाइदिने ल, पन्जा पनि घुमोस्। 5 6, विपरीत, 1 2 3 4 5 6, दुईटै हात केला कुममा राख्छौँ, कुइनो जोडिदिन्छौँ। 1 2, श्वास छोड्दै अगाडि यसैले घुमाइदिने बाहिरबाट। 1 2 3 4 5 6, विपरीत। 1 2 3 4 5 6, यसैलाई भित्र ल्याउने, कुइनो जोडिदिने, श्वास भर्दै माथि, श्वास छोड्दै तल। 1 2 3 4 5 6, विपरीत। 1 केहुनी नमन, 1 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6, दुईटै हातलाई पन्जालाई कुममा अगाडि ल्याउँछौँ, हात उल्ट्यायौँ, मुनि राख्छौँ, बुढी औँला भित्र, बुढी औँला बाहिर, साइडमा, पछाडि, माथि, अगाडि, बुढी औँला भित्र घुमाइदिने। 1 मणिबन्ध चक्र, 1 4 5 6, विपरीत। 1 2 3 4 5 6, अब मणिबन्ध नमन, 1 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6, तानिदिने हजुर ल। 1 3 4 5 6, तल 1 2 3 4 5 6, फेरि 1 2 3 4 5 6, 1 2 3 4 5 6। पाखुराहरू पुरै बलियो भएका छन्, एकदमै राम्रो सुन्दर। अब हामी के गर्छौँ, दुईटै हातलाई कम्मरमा राख्छौँ, शिरको काम गर्छौँ, श्वास छोड्दै छोड्दै ग्रीवा सञ्चालन 1, श्वास भर्दै भर्दै, फेरि श्वास छोड्दै छोड्दै आफूलाई सहज हुनेसम्म मात्र लगिदिनु होला ल। यहाँलाई जस्तो सहज हुन्छ, जति सहज हुन्छ त्यति मात्रै। एकदमै राम्रो। अन्तिम पटक। अब शिरलाई सिधा, ग्रीवा सञ्चालन 2, श्वास भर्दै श्वास छोड्दै तल, भर्दै माथि, श्वास छोड्दै तल, भर्दै माथि। याद गर्नु होला ल, आफ्नो शिर तल गएको छ, माथि आएको छ, तल गएको छ, माथि आएको छ। अब चिउँडो र कुमलाई बराबर समानान्तर गरिदिने, श्वास छोड्दै छोड्दै पछाडि, श्वास भर्दै भर्दै अगाडि, शिर शरीर जहाँको त्यहीँ, शिर मात्र चलेको छ। श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, छोड्दै भर्दै। अब शिर सिधा छ, घडीको दिशातिर घुमाइदिने शिरलाई पुरा। श्वास छोड्दै तल, भर्दै माथि, श्वास छोड्दै तल, भर्दै माथि, श्वास छोड्दै तल, भर्दै माथि। 3 पटक मात्रै। शिरलाई सिधा विपरीत, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। अब शिरलाई सिधा राखिदिन्छौँ। हामीले अलमोस्ट के गर्यौँ, गोडाको पाइतालादेखि माथिसम्मका सारा शरीरका अङ्गहरू, प्रत्यङ्गहरू, जोड्नेहरू पुरै खोल्यौँ। अब मुखलाई खोल्छौँ ल, जति सक्नुहुन्छ त्यति मुखलाई खोलौँ त, पुरा मजाले खोलिदिने, 3 पटक मात्रै, अन्तिम पटक। ल अब जिब्रो बाहिर निकालेर यहाँ कण्ठ क्षेत्रबाट उठाउने, उज्जै जस्तो गरेर पुरै कराउने ल, सिंहासन जस्तो, सिंहनाद जस्तो। ल जिब्रो बाहिर निकालौँ। अन्तिम पटक। एकदमै राम्रो। दुईटा औँलाको प्रयोग, चोरी औँला र माझी औँला, औँला कानको फेदमा राखिदिन्छौँ खाल्टोमा, पुरै माथिबाट तल, तलबाट माथि पुरै मसाज गरिदिने। एकदमै राम्रो। अब कानको लोती तानिदिने, तलको 3 पटक, बिचको 3 पटक, माथिल्लो 3 पटक। फेरि एकचोटि गरौँ ल, तलको 3 पटक, बिचको 3 पटक, माथिको 3 पटक। दुईटै हातले कानलाई छोपिदिन्छौँ अनि मसाज गरिदिने। 4 5 6, विपरीत 1 2 3 4 5 6। दुईटा चोरी औँलाको प्रयोग, टाँकको तल्लो भागबाट आँखाको छेउसम्म माथिसम्म दबाउँदै लाने हजुर। ल ब्लकेज छ, केही अप्ठ्यारो छ, रुगा लागेको छ, पुरै खुल्छ। एकदमै राम्रो। दुईटा औँला, चोरी औँला र माझी औँलाले परेलामा हल्का दबाब दिने हजुर। ल अनि हल्का दबाबमा घुमाइदिने। 3 विपरीत 1 2 3। अब मसाज गरिदिने हाम्रो माथिको आँखाको माथिको परेलामा। अब एकदमै राम्रो। अब पुरै मसाज गरिदिने ल औँलामा, औँला दसैँवटा औँला हत्केलाको प्रयोगले मुहारमा पुरै मसाज गरिदिने। यस्तो लागोस् कि हाम्रो चाउरिएका सबै छालाहरू पुरै सफा भएका छन्, तन्किएका छन्। सारा रक्त प्रवाह पुरै मुहारको कुना कुनामा पुगेको छ। मसाज गरिदिने। अब घाँटीसम्म, घाँटीको मसाज। ल एकदमै राम्रो। अब दसैँवटा औँलाको प्रयोगले पुरै शिरको मसाज गरिदिने हजुर। ल जसरी तेल लाउँदा हामीले यो मसाज गर्छौँ त्यसरी पुरै मसाज गरिदिने। हाम्रो 10वटा औँलाको ऊर्जाका प्रवाहहरू अर्थात् पृथ्वी, जल, अग्नि र वायु तत्त्वका सबै तत्त्वका प्रभावहरू हाम्रो शरीरमा जाउँ, पुरै एक्टिभेट गर्दैछौँ हामी। र सबैभन्दा पछाडिको यो तलको औँलो शिरको मुनिको भागमा अलिकति मसाज गरिदिने ल। तपाईँमा मानसिक चिन्ता छ, बढी चञ्चलता छ भने एकदमै हटाउँछ, टाउको दुख्ने समस्या हट्छ भनिन्छ। ल बिस्तारै हल्का बिस्तारै तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, हातमा तल, एकदमै राम्रो। एकैछिन स्थिर बसौँ त, बन्द आँखा, लामो र गहिरो श्वास, लामो र गहिरो श्वास। थाहा पाउने हजुर ल, मेरो आफ्नो स्थितिको बोध, मैले भर्खरै गरेको क्रिया एकदमै सुन्दर तरिकाले बहुत लगनका साथ मैले गरेँ। मेरो शरीरका प्रत्येक अङ्गहरू खुसी भएका छन्, म खुसी भएको छु, मेरो शरीर हलुका भएको छ, म आनन्दित भएको छु। त्यो भाव राखिरहने। अब लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्नो आँखा खोल्छौँ र अब हामी शक्ति सञ्चालन गर्छौँ। ल शक्ति सञ्चालन गरौँ, एकैछिन हलुका।